बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
सहमति चल्दैन,
चल्दैन, चल्दैन।
बलात्कारीलाई छोडिन्न,
छोडिन्न, छोडिन्न।
सहमति चल्दैन,
चल्दैन, चल्दैन।
म नारी हुँ, नबिर्स मेरो कोख नै तिम्रो पहिलो घर हो। हे पुरुष, म नारी हुँ, नबिर्स तिम्रो कोख नै, नबिर्स पहिलो कोख नै तिम्रो। कसले नारीलाई
त्यसरी हाम्रो आवाज बुलन्द भएनन्, कानुन संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय भएन भने हामी सम्पूर्ण नेपालभरिका महिला दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरू भोलि सदन घेर्न जानेछौँ। त्यसैले गर्दाखेरि आज हाम्रो नाबालक नानी मात्रै होइन, यस्ता अहिले भर्खरै मात्रै म एउटा न्युज भर्खरै मात्रै दुई एक घन्टा मात्रै पाल्पामा 10 वर्षकी बालिकालाई बलात्कार भएको घटना भर्खरै मात्रै प्राप्त भएको छ। यस्ता घटना नेपालभरि छन्। त्यस कारणले गर्दा कोही पनि दिदी बहिनी आमा दाजुभाइ दिदीबहिनीहरू 20 वर्ष पुगेपछि मैले मेरो छोरीलाई धनी घरमा बिहा गरिदिन्छु, 20 वर्ष पुगेपछि मेरो धनी घरमा बिहा हुन्छ भनेर कोही पनि छोरीहरू नआत्तिनु होला, कोही पनि नआत्तिनु होला। सङ्घर्ष मबाट सिक्नु होला। यति सङ्घर्ष गरेछु भन्ने कुरा मेरो कुनै पनि कहानी आयो भने कसैले दियो भने म मेरो बच्चादेखिको कहानी, म अहिले 45 वर्ष पुगेँ, त्यो कहानी भन्न म तयार छु। मेरो कहानी सुन्नु होला। त्यही भएर कोही पनि दिदीबहिनीहरू नआत्तिनु होला। मेरो छोरी 20 वर्ष पुगी धनी केटा आउँछ, अमेरिकाको, लन्डनको, अस्ट्रेलियाको विवाहवाला। पहिलाको बुढी डिभोर्स भएको अनि धनी छ डिभोर्स भएर केही हुन्न, दुई तिनवटा छोराछोरी भएर पनि केही हुन्न, धनी केटा चाहिँ प्यार हुन्छ, मेरो छोरी जाऊ भनेर छोरीलाई कहिल्यै पनि नभन्नु होला। सङ्घर्ष गर्न सिकाउनुहोस्, छोरीलाई लड्न सिकाउनुहोस्, पढ्न सिकाउनुहोस्, छोरीहरू पढ्न सिकाउनुहोस्। बल्ल मात्रै छोरीले न्याय पाउने छिन्, बल्ल मात्रै छोरीले न्याय पाउने छिन्। छोरीहरू पढ्नको लागि कहिले पनि पछाडि नहट्नु होला, पढ्नु होला, सकेसम्म पढ्नु होला। तपाईँले कति चाहनुहुन्छ त्यति पढ्नु होला। त्यस कारणले गर्दाखेरि सबै दिदीबहिनी छोरीहरू सक्षम भएर मात्रै विवाह गर्नु होला, नत्र विवाह नगर्नु होला। त्यही भन्दै हाम्रो यो आन्दोलन सडकमा, आज सडकमा छ, भोलि हामी सदनमा जानेछौँ। त्यस्तै गरेर हाम्रो चितवनका जेएनपी भाइहरूले आमरण अनसन बस्ने कुरा छ। हामीहरू सबैले साथ सपोर्ट गरेर उहाँहरूलाई सपोर्ट गर्नुपर्नेछ भन्दै मेरो दुई शब्द यही सुझाउँछु। धन्यवाद। छोरी मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छोरी मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
घरेलु हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
छोरी मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बलात्कार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बलात्कार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
धन्यवाद। साँच्चै महिलाहरू कति असुरक्षित छन् भन्ने कुरा भर्खरै एउटा पीडितकी आमा अनि दिदीले राखेर थाहा पाइएको छ र यो कुरा अब रोकिनु हुँदैन, यो आन्दोलन रोकिनु हुँदैन, यो आन्दोलन देशव्यापी जानुपर्छ। बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
धारा 16(2) संशोधन गर,
संशोधन गर, संशोधन गर।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
आजबाट हामी संविधान संशोधन गराउनको लागि आजबाट हामी यहीँ बस्नेछौँ। यदि कानुन मन्त्री यसै क्षेत्रकी होनार मन्त्री हुनुहुन्छ भने आउनुहुन्छ हाम्रो कुरा सुन्नलाई। यदि तपाईँहरू साँच्चै दुई तिहाईको घमण्ड र दम्भ राख्नुहुन्छ भने आउनुहुन्छ हाम्रो कुरा सुन्नलाई र कानुन संशोधन हुनैपर्छ। अबको दिनमा कसैले पनि आफ्नो कोखबाट जन्माएकी छोरीको जिब्रो काटिएको हेर्न नपरोस्, आँखा निस्किएको हेर्न नपरोस्, बलात्कृत भएर निर्मम तरिकाले हत्या भएको हेर्न नपरोस्। त्यसको लागि हामी यहीँबाट धरना सुरु गर्दैछौँ। साथ दिनुहोला, भोलिको छोरीको लागि साथ दिनुहोला, बलात्कारीलाई फाँसी दिलाउनको लागि साथ दिनुहोला। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
सहमति चल्दैन,
चल्दैन, चल्दैन,
बलात्कारीलाई छोडिन्न,
छोडिन्न, छोडिन्न,
सहमति चल्दैन,
चल्दैन, चल्दैन,
बलात्कारीलाई छोडिन्न,
छोडिन्न, छोडिन्न,
नारीलाई सुरक्षा दे,
सुरक्षा दे, सुरक्षा दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
गरिमालाई न्याय दे।
न्याय दे, न्याय दे।
कृपया हाम्रो जेनजी चितवनका साथीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्छु र सबैले ठाउँ दिनुहोला। हामी यहीँ बस्छौँ, आजैदेखि बस्छौँ, जबसम्म हाम्रो आवाज सुनिन्न तबसम्म हामी यहीँ बस्छौँ। कसैले रोक्न सक्छ भने रोकेर देखाऊ।
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
महिला हिंसा अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छोरी मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
We want, we want, we want, we want, we want, we want.
Justice, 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 justice.
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
छोरी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
भर्खरै एउटा खबर आएको छ, त्यो बलात्कार गरेका थिए ती प्रतिवादीहरूलाई जम्मा 20 वर्ष कैद राख्ने। 20 वर्षपछि,
हुँदैन,
20 वर्षपछि, 20 वर्षपछि निस्किएर भोलि तपाईँकै छोरीलाई त्यसले बलात्कार गर्यो भने को जिम्मेवार हुन्छ? त्यसलाई सुधार केन्द्र राख्ने कुरा गरिँदैछ। के आफ्नो शरीरमा सुई हानेको र त्यसलाई सुधार्नु पर्ने? जसको दिमागमा एउटा बलात्कृत चेलीलाई अब 3 वर्षको बालिकाको जसको बोली पनि फुटेको हुन्न, त्यसले बाहिर मेरो बारेमा भन्छ जिब्रो काट्ने चेत हुन्छ, त्यसको आँखा निकालेर मार्ने चेत हुन्छ भने त्यस्तालाई सुधार केन्द्र राख्ने। अब बलात्कारीलाई मृत्युदण्ड हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
यदि बलात्कारीलाई मृत्युदण्ड हुँदैन भने 3 करोड नेपालीलाई मार्देऊ, मार्देऊ, 3 करोड नेपालीलाई मार्देऊ। कसको सुरक्षाको लागि प्रहरी प्रशासन, कसको सुरक्षाको लागि अदालत, कसको सुरक्षाको लागि? त्यसैले पनि यो हाम्रो आन्दोलन जारी हुनुपर्छ, देशव्यापी हुनुपर्छ। यहाँबाट सुरु भयो होला, सिमराबाट सुरु होला, आज मात्र भएको होइन, हिजो पनि भएको थियो। र कति दुःख लाग्ने कुरा, हिजो मेरो बुवाले पनि कुनै बलात्कृत चेलीको न्यायको लागि लड्नु पर्यो, आज मैले पनि लड्नु परेको छ, भोलि मेरो छोरीले लड्नु पर्यो। त्यसैले पनि बलात्कारीलाई झुन्डाइहाल, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
सहमति चल्दैन,
चल्दैन, चल्दैन,
सहमति चल्दैन।
चल्दैन, चल्दैन।
एउटा बलात्कारीलाई 20 वर्षसम्म तपाईँ हामीले तिरेको करले पालन पोषण गर्नुपर्ने, त्यस्तो पनि न्याय हो?
होइन।
के त्यो न्याय हो? किन तिर्ने यो सरकारलाई अनि कर, जब बलात्कारीलाई पालन पोषण गर्छ भने किन तिर्ने हामीले कर? हामी तिर्दैनौँ कर। बलात्कारीलाई पालन पोषण चल्दैन।
चल्दैन, चल्दैन।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
गरिमालाई न्याय दे,
न्याय दे, न्याय दे।
गरिमालाई न्याय दे।
न्याय दे, न्याय दे।
धन्यवाद। अब हामी फेरि धरनातर्फ बस्दैछौँ, साथ दिनुहोला।
हजुरहरूलाई कस्तो लाग्यो? जम्मा 20 वर्ष कैद, के हजुरहरू सहमत हुनुहुन्छ? के सजाय दिनुपर्छ त्यस्तोलाई? यहाँ सबैजना आमा दिदीबहिनीहरू आक्रोश हुनुहुन्छ। नजिक भएको सबैले त आफ्नो विचारधारा राखिसक्नुभयो। अब हामीले यो माइक टाढा टाढासम्म लग्ने व्यवस्था गर्दैछौँ र सबै आमा दिदीबहिनीहरूको विचारधारणा लिने प्रयास गर्दैछौँ।
खुट्टामा टच गर भने त्यसलाई मैले त्यसको खुट्टा काटिदिन्छु, भोलि शरीरमा छोयो भने त्यसको घाँटी काटिदिन्छु। मेरो छोरीमा मैले त्यति हौसला दिएको हुन्छु। आमाहरू यस्ता हुनुपर्छ कि छोरीहरू बलात्कार भयो भन्दैमा त्यसलाई लुकाएर राखेर मेरो परिवारको बेइज्जत हुन्छ भन्नेपट्टि नलाग्नु होला। छोरीहरूलाई सधैँ साहसको सहयोग गर्नु होला। म मेरो दिदीबहिनीहरूलाई यही अपिल गर्न चाहन्छु। 20 वर्ष सजाय त एकैछिनमा काटेर निस्किन्छ त्यसले। त्यसलाई हामीले पाल्नको लागि सरकारलाई ट्याक्स तिर्दैनौँ। किन त्यसले हामीले हाम्रो ट्याक्सले किन भात दाल भात खुवाएर राख्ने? आज गरिमा बहिनीलाई गर्नेले भोलि उमेर पुगेर निस्केपछि अर्कोलाई नगर्ला भन्न सकिँदैन। त्यसलाई के सजाय हुन जरुरी छ? आज एउटा गरिमा बहिनीको आँखा निकालिएको छ, जिब्रो काटिएको छ, ताकि भोलि उमेर पुग्दै गर्दाखेरि उसको दिमागमा यसले त्यो नामहरू, त्यो मान्छेको अनुहार याद गर्ला भनेर उसले मार्न सक्नेलाई सुधार केन्द्रको आवश्यक हुन्छ? कुनै पनि हालतमा हुँदैन। सरकार दुई तिहाईको सरकार, हामी सरकार विरोधी होइन चितवन जेनजी, हामी सरकारसँग आस्थावादी छौँ। यो गरिमा बहिनीको हत्या पछाडि अर्को नारीको, अर्को बच्चाको हत्या हुँदैन। हेलो, र आजको हाम्रो आन्दोलन कार्यक्रममा हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार।
माइक के भयो, माइक के भयो?
अनि यो 20 वर्ष कानुन, 20 वर्ष पुगेर निस्किन्छ बलात्कारी भनेपछि गरिमा चौधरी निस्किन्छन् कि निस्किँदैनन्? निस्किन्छन् कि निस्किँदैनन्? हो भने उसलाई हामीले फाँसीको सजाय हुनपर्छ। हामी दिदीबहिनी दाजुभाइ एकजुट भएर 24 घन्टीमा आज जनता भएर चाहिँ मिलेर अनसन बसेर दाजुभाइ दिदीबहिनीलाई सपोर्ट गरेर हामी छोरी हुने मान्छे धेरै पीडित छौँ, तर छोरा हुने मेरा त छोरा छोरा छन्, तेरो छोरी छोरी छन् भनेर कुनै आमाले पनि फुर्ती हान्न पनि हुँदैन। यो कानुन पनि आजबाट लागू होस्। छोरा र छोरी बराबरी हुन् भनेर चाहिँ आजदेखि हामीलाई यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनी, मैले कतिपय देखेकी छु दाजुभाइ दिदीबहिनीलाई, दुईजना छोराहरू केटाकेटी बाटोमा हामीहरू कुना कुनामा देखेका हुन्छौँ। तिनीहरूको बाबुआमाले सोध्यो भने तेरो फुरुप छ, बर्बाद छ भन्छन्। तर त्यस्तो नहोस्, हामी दाजुभाइ दिदीबहिनी आमाहरूले पनि बुझ्न पाऊँ, बुझ्न पर्छ। ओहो, यसले त मेरो छोरीलाई मेरै छोरीको लागि भनेको, मेरै लागि भनेको हो भनेर चाहिँ भनियोस् भन्न चाहन्छु म। बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई झुन्डाइ दे,
झुन्डाइ दे, झुन्डाइ दे।
हत्यारालाई
दे झुन्डाइदे।
हत्यारालाई झुन्डाइदे,
झुन्डाइदे झुन्डाइदे।
धन्यवाद। जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनाको मनमा एउटा मात्र आवाज गुन्जिरहेको छ, हत्यारालाई बलात्कारीलाई फाँसी दे सरकार। यदि फाँसी दिने सजाय दिने त हाम्रो संविधानमा छैन र अहिले भनेको दुई तिहाईको सरकार छ। संविधानलाई संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय होस्। हामीले अहिलेको यो सरकारबाट यही मात्र अपेक्षा गरेका छौँ। हामी सरकारको विरोधी होइनौँ, तर पनि हामीले एउटा अपेक्षा गरेका छौँ ताकि हाम्रा छोरी चेलीहरू सुरक्षित हुन्। बाटोमा स्कुलबाट आउँदै गर्दा, चोकबाट घरमा पुग्दै गर्दा कसैका छोरी चेलीहरू बलात्कृत नहुन्, सुरक्षित रहन्। 5 मिनट हामीले छोरीहरूलाई एक्लै एकान्तमा छोड्न सक्ने अवस्था आइरहेको छैन नेपालमा। अहिले हामी जति पनि छोरी जन्माइरहेका छौँ, हामीलाई डर छ मनमा, ताकि हाम्रो छोरीको 1 मिनट अगाडि आँखा अगाडि परिवारको अगाडि देखेन भने कतै हाम्रो छोरीलाई कसैले केही गर्यो कि, कहाँ गयो छोरी, मनमा यति धेरै डर। यो अबको आउने दिनमा यस्तो डर नहोस् भनेर सरकारलाई चितवनको जेनजी टिमहरू अहिले बस्दै हुनुहुन्छ, अनसन बस्दै हुनुहुन्छ। एकचोटि सरकारलाई हामीहरूले ध्यान आकर्षण गराउन चाहन्छौँ, हत्यारालाई बलात्कारीलाई फाँसीको सजाय होस्, संविधान संशोधन होस् तुरुन्तै। यही अहिलेको गरिमा चौधरीको हत्याराबाट फाँसीको सुरुवात होस्, यही मात्र भन्न चाहन्छौँ।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। तर म तपाईँहरू भोलि यहीँ बस्नुपर्छ कि पर्दैन? के एकचोटिमा यो सरकारले सुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? त्यसैले पनि आफ्नो ऊर्जा शक्तिलाई संयमित राख्नुहोस्, शान्त भएर बस्दिनुहोस्। आन्दोलन केही समय हामीले नाराबाजी गऱ्यौँ, हामीले सुनाउनु पर्ने ठाउँमा सुनाइसकेका छौँ। भर्खरै मेरो जिल्ला प्रशासन कार्यालयसँग कुरा भएको छ, तिमीहरूले आर्टिस्टिक गर्ने भनेका थियौ, फेरि धरना कसरी भयो भन्नुभयो। धरना त्यसरी नै भयो जसरी यो देशले कहिले पनि हाम्रो न्यायको लागि सुनेको छैन। अनसन त्यसरी।
सो गाइज, हामी चाहिँ फाइनली अहिले धरना बसेर चाहिँ आइसकेको छ र निकै नै धेरै क्राउड थियो, एकदमै धेरै मान्छेहरू उपस्थित भएको थियो। सो निकै नै थियो मान्छे चाहिँ र पुलिस प्रशासनहरू पनि निकै व्यापक रूपमा आएको थियो र एकदमै धेरै थियो मान्छे चाहिँ आज। सो अझै हेर्न सक्नुहुन्छ, सो मान्छे चाहिँ टन्नै छ। सो अहिले चाहिँ अब हामी घर जान लाग्यो, लगभग 6 बजिसकेको छ र घर पनि जानुपर्ने हुन्छ, घर पनि टाढा छ। सो हामी चाहिँ बजार आएको हो नि त अहिले, त्यही भएर चाहिँ गाडी भेट्दैन रात परेपछि, त्यही भएर अहिले जानु लागिरहेको छ। सो बस्न चाहिँ मन लागिरहेको थियो, तर के गर्नु अब घर टाढा भएपछि जानै पर्यो, सो बाध्यता। सो 6 लगभग 6:30 7 बज्न लागिसकेको छ र अब चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ। सो आजको लागि भिडियो यति नै भन्न चाहन्छु र फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।